पुरानो शक्ति पनि जबरजस्त अहिले भएका विकृति विसङ्गतिहरूको त्यो जगमा अहिले उठिरहेछ नि जबरजस्त। अलिकति पछाडि फर्क्यौँ, केही सम्झौता गरौँ, पुरानो शक्तिलाई ठाउँ दिउँ, त्यसपछि देश अगाडि बढ्छ भन्ने एउटा शक्ति फेरि जबरजस्त आएको छ नि त देशमा। नेपाली राजनीतिमा अहिले त्यो चित्रमा एकदमै स्पष्ट ढङ्गले देखिया छ। त्यसमा चाहिँ के भन्नुहुन्छ? देशमा जे भइरहेछ नि, विशेष गरेर अब देशमा भनेको त अब धेरै पक्षहरू छन् होइन, धेरै क्षेत्रहरू छन्, तर त्यो मध्येको चाहिँ मियो क्षेत्र भनौँ न, खम्बा राजनीति, त्यसैले सबै कुरालाई डोर्याउँछ होइन, सबैले त्यसलाई डोर्याउने हो।
बिल्कुल डोर्याउँछ, हामीलाई छुट्टिनै सक्दैनौँ हामी।
अब गीत सङ्गीतको क्षेत्रमा पनि त्यसबाट अछुतो रहँदैन, त्यसको नीति निर्माणले त्यहाँ पनि असर गर्छ होइन, हरेक क्षेत्रलाई।
हजुर,
यो जे भइरहेछ कसरी हेर्नु भएको छ, यो अलिकति ध्यान दिएर हेर्नुहुन्छ नेपालको राजनीतिलाई? अहिले पछिल्लो राजनीतिक घटनाक्रममा नि कङ्ग्रेस, एमाले, माओवादी, रासोपा र अन्य दलहरू कसको भूमिका कस्तो लागिरहेछ यहाँलाई? अहिले राजनीतिमा आएका युवाहरूप्रति चाहिँ कति विश्वस्त हुनुहुन्छ?
अलिकति आशा लाग्दो।
खबरदारी गर्नुपर्ने ठाउँ कहाँ छ? आशा लाग्दो ठाउँ कहाँ छ? नमस्कार, सूत्र बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी अलिकति कला क्षेत्रका कुरा गर्छौँ, त्यसभित्रको समाजको कुरा गर्छौँ, त्यसभित्रको राजनीतिको कुरा गर्छौँ, अनि त्यसभित्र अटाउने अथवा त्यहाँबाट उभिएर हेर्दा देखिने राष्ट्रिय जीवनका हरेक क्षेत्रको कुरा गर्छौँ। मर्मज्ञहरू के भन्छन् भने सङ्गीतमा के अटाउँदैन, सङ्गीतमा सबै थोक अटाउँछ, सङ्गीतमा यो ब्रह्माण्ड नै अटाउँछ भन्ने मर्मज्ञहरू पनि छन्। त्यसो भएको हुनाले सङ्गीत या कलाको जगमा उभिएर समाजका हरेक क्षेत्रलाई हेर्दा सायद अर्कै दृष्टि देखिन्छ। यो कला क्षेत्रका मर्मज्ञहरू, कला साधकहरूले नै यसको धेरै राम्रो व्याख्या गर्न सक्लान्। त्यसैले आज हामी एकजना कला साधकसँगै कुरा गर्छौँ र उहाँको साधना मार्फत, उहाँको दृष्टिकोण मार्फत कला क्षेत्र त भइहाल्यो र कला क्षेत्रका अलावा पनि अन्य विविध क्षेत्रहरूलाई पनि हेर्ने जमर्को गर्छौँ, प्रयत्न गर्छौँ। आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ वरिष्ठ गायक तथा सङ्गीतकार शिशिर योगी। यो नाम आफैमा चिर परिचित नाम हो र उहाँको यो नामसँग उहाँले गरेको सङ्गीत कर्म, सङ्गीत साधना सँगसँगै जोडेर आउँछ र उहाँले नेपाली सङ्गीत क्षेत्रलाई जुन किसिमका गहन गीतहरू, जुन किसिमका अर्थपूर्ण गीतहरू, जुन किसिमका जीवन र जगतसँग नजिकबाट साइनो घाँसेका गीतहरू दिनुभएको छ, यो नाम आफैमा काफी छ र यो नामले दिएको काम अथवा कर्म जे जस्तो छ त्यो सन्दर्भमा कुराकानी गर्छौँ र अघि भूमिकामा भने जस्तै अन्य सन्दर्भमा पनि आजको यो श्रृङ्खलामा हामी कुराकानी गर्छौँ। नमस्कार।
नमस्कार सरजी।
तपाईँसँग दुई चारवटै गीतहरू त्यो नामसँगै जोडिएर आएका छन्। आजको यो कुराकानीको सुरुवातमा चाहिँ मैले एउटा गीत टपक्कै टिप्न खोजेँ, तपाईँको नामसँगै ठ्याक्कै जोडिएको गीत, यो देशमा म एउटा मानिस रोजिरहेछु, मानिस खोजिरहेछु। प्रधानमन्त्री भइसकेका व्यक्तिले पनि यो कुरा उल्लेख गरेर कहीँ कतै सार्वजनिक रूपमा आफ्नो अभिव्यक्ति दिइसकेको गीत हो यो, अनि हरेक नेपालीको मन मनमा गढेको गीत पनि हो। साँच्चै त्यस्तो नेता भेट्न पाए, साँच्चै त्यस्तो व्यक्ति भेट्न पाए यो देश आज कहाँबाट कहाँ पुग्थ्यो होला। हामीसँग यति धेरै साधन स्रोतहरू छन्, सम्भावनाहरू छन् भन्ने त आम जनताको बुझाइ त अर्कोतिर छँदैछ होइन। तपाईँले त्यति बेला नि एउटा कलाकारको मनले यो गीत गाउँदै गर्दा अब एउटा राम्रो शब्द, राम्रो सङ्गीत भएको हिसाबले त गाउनु परियो, एउटा कलाकारको त्यो दायित्व नै पनि हुन्छ होइन। तर जुन भाव यो गीतभित्र छ त्यसले पनि तपाईँलाई पक्कै आकर्षित गर्यो होला। त्यति बेला तपाईँले जे सोच्नु भएको थियो नि त्यस्तो किसिमको मान्छे भेटिएको अथवा भेटिने सम्भावना अहिले त्यस्तो कुनै सङ्केत देख्नु भएको छ कि छैन आजको मितिमा आइपुगेर हेर्दाखेरि?
अब म र लेखक डाक्टर विश्वनाथ बराल एउटा निमित्त मात्र हौँ त्यो गीतको। त्यो गीतको भाव सम्पूर्ण राष्ट्रप्रेमी, देशप्रेमी नेपालीहरूमा को मन मनमा उब्जिएको एउटा प्रश्न, सिङ्गो प्रश्न हो, एउटा प्रसङ्ग हो, जसले सारा नेपालीको मनको भाव त्यो गीतमा अभिव्यक्त छ।
आहा, कस्तो कस्तो मिठो पोइन्ट समात्नु भयो।
यसैले जसरी मैले सामान्य एउटा नागरिकको रूपमा मैले गाएँ, म एउटा निमित्तको रूपमा सामान्य नागरिक भएर लेखकले लेख्नुभयो, अब त्यो कुरा बाहिर निस्कियो र अत्यन्त गीत चर्चामा आयो र निकै रुचाइयो, सारा नेपालीले रुचाउनु भयो, किनभने त्यसमा मेरो भाव पो छ भन्ने सबैलाई पर्यो। त्यसै गरी अब म प्रतिप्रश्न हजुरलाई गर्छु, यसलाई अन्यथा नलिनु होला।
अवश्य
तपाईँ एउटा नागरिक भएर त्यो गीत सुन्दै गर्दाखेरि मान्छे भेटे जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
कठिन छ होला सायद यसको जवाब होइन दिन कठिन छ होला।
बिल्कुल कठिन छ, एक्ज्याक्टली
किनभने एउटा नागरिकको तहबाट सोच्ने हो भने, एउटा आम मानिसको तहबाट सोच्ने हो भने, एउटा नेपालीको तहबाट सोच्ने हो भने कसलाई छान्ने भन्ने हुन्छ नि त।
हो।
अथवा छानिसकेपछि त फेरि प्रमाणित गर्नु पर्यो।
किनभने नयाँ नेपाल, लोकतान्त्रिक नेपाल, गणतान्त्रिक नेपाल भनेर त नेपाली जनताका लागि यत्रो आन्दोलनबाट कति शहीदहरू भएर नेपालीले प्राण आहुति गर्यो नि, आहुति, आफूलाई आहुति दियो। त्यो के को लागि दियो त? अब त केही न केही हुन्छ भन्यो, तर व्यवस्था चेन्ज भयो, तर अवस्था त जस्ताको तस्तै छ, अझ भयावह हुँदै गएको अवस्था छ। एउटा सामान्य नागरिक भएर म एउटा भोगी हुँ है त, भुक्तभोगी हुँ, म नागरिक भएर बोल्दछु, म गायक र सङ्गीतकार भएर बोलिरहेको छैन सरजी, म नागरिक, म पनि नागरिक हो नि त, तपाईँ जस्तै, हाम्रो क्यामेराम्यान भाइ जस्तै, उहाँ जस्तै। जसै गरी एउटा सामान्य नागरिक बनेर मैले उत्तर दिनुपर्दा जुन मैले भोगिरहेको छु त्यो भोगाइ त आम नागरिकले भोगिरहेछ नि त।
तर आज मैले एउटा महसुस गरेँ, तपाईँले मलाई जसरी प्रतिप्रश्न गर्नुभयो नि, वास्तवमा प्रश्न गर्नुभन्दा उत्तर अथवा जवाफ दिन गाह्रो पर्दो रहेछ।
हजुर, कठिन हुन्छ।
त्यही भएर नेताहरूमाथि उठ्ने प्रश्नहरूबाट भाग्ने चलन देखिन्छ नि, सायद जवाफ दिन गाह्रो भएर होला होइन। तपाईँ हामी नागरिक तह अथवा एउटा कलाकार होइन, एउटा पत्रकारको तहबाट हेर्दाखेरि कुनै गल्ती नगर्दाखेरि त, कुनै गल्ती नगरी त हामीले जवाफ दिन गाह्रो भयो भनेपछि गल्ती गरेकाहरू भाग्नु त स्वाभाविक हो नि त।
अब हजुर अनि जवाब दिन भाग्न स्वाभाविक, एकदम स्वाभाविक। तपाईँले एकदम पोइन्टेड कुरा गर्नुभयो, यही हो, भएकै यही हो, भइरहेकै यही हो।
अब भनिदिनुहोस् त खुलेर, मान्छे भेट्नु भएको छ?
अब खुलेर भन्छु म,
मान्छे भेट्नु भएको छ?
बिल्कुल मान्छे भेटिने सम्भावना, हामी आशावादी भएर सारा नेपाली जनता अहिले पनि आशाको त्यान्द्रो बोकेर बसिरहेछ। कहिले त होला त, कहिले सुख होला, कहिले असल मान्छे भेटिएला, कहिले हाम्रो नेपालीका लागि र जनताका लागि राजनीतिक स्वार्थ र व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सक्ने व्यक्ति को होला त त्यो भनेर नेपाली जनताले सोचिरहेछ। सोचेर त्यसलाई एउटा आशाको के त्यान्द्रो, सानो त्यान्द्रो झुन्ड्याएर पर्खिरहेछ। त्यसैले गाली गरौँ आफ्नै बोली अपवित्र हुन्छ, यसै बसौँ असत्यको त्यसै जित हुन्छ, मूर्छा परी बरबराउँछिन् सरस्वती पनि, सारङ्गी त रेटे पनि। जनता सारङ्गी बन्या छ नि, ऊ रेटिरहेछ तर मिठो बोलिरहेछ। सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि। अब नेतातिर गयो, अब नेतृत्वतिर हान्यो, मै कसरी मधुर बनाऊ, त्यसलाई मैले कहिले कसरी मधुर बनाऊ, मसँग के छ, मैले कसरी मधुर बनाउन सक्छु, कसरी त्यागी बनाउन सक्छु, मै कसरी मधुर बनाऊ निठुरलाई पनि। सारा निठुरी छ नि त। अनि मानवीयता अनि सहनशीलता, लगनशीलता अनि कर्मठता, त्यसपछि त्यागी भावना अनि दयाशील, दयावान, त्यो कहाँ गयो मानव? सारा नेपाली, सारा जगतमा सबभन्दा बुद्धिजीवी प्राणी मानव भइकन सबभन्दा अबुद्धिजीवी अमानवीय व्यवहार किन मानवबाट भइरहेछ भनेर त्यहाँनिर म त्यस्तोलाई कसरी मधुर बनाउन सकौँ भनेर सहेर एउटा सानो आशाको केन्द्र त्यही पनि भनेर नेपाली जनताले सहँदै गइरहेछ।
मेरो प्रश्नको ठ्याक्कै जवाफ यहाँले पनि दिनु भएन। भन्नुको अर्थ भेटिएको छैन, अहिले भेट्ने वातावरण छैन, अहिलेको भिडमा त्यस्तो मान्छे कोही पनि छैन भन्न खोज्नुभयो।
बिल्कुल छैन। त्यसको बिल्कुल त्यही हो, अहिलेसम्म छैन।
यो जवाफ सिधा त्यही नै हो।
जुन दिन भेटिन्छ त्यो दिनबाट त मैले यो गीत गाउनै बन्द गरिदिन्छु।
गीत त रेकर्ड छ नि, फेरि सदाबहार रूपमा छ।
छ मनमनमा होला, तर मैले अब गाउन नपरोस् भन्ने अवस्था।
तर तपाईँले यो गीत गाउँदै गर्दा जुन किसिमको परिस्थिति थियो नि त्यति बेला पुराना दलहरू नै थिए होइन, तपाईँले यो गीत रेकर्ड गर्दै गर्दा गाउँदै गर्दा अहिले त ती पुराना दलसँगै पौठी जौरी खेल्नलाई होइन, खबरदार भन्नलाई, हामी पनि छौँ भन्नलाई, जनताको अभिमत समेत लिएर कहीँ कतै स्थानीय तहमा, कहीँ कतै प्रतिनिधि सभामै, कहीँ कतै अहिले सरकारमै पनि नयाँ राजनीतिक दल र नयाँ नेताहरू आएछन् नि।
बिल्कुल
त्यो अलिकति त्यो आशाको झिल्को हो कि होइन?
बिल्कुल।
के यहाँ पनि आशंका गर्ने ठाउँ पलाइसक्यो?
यहाँ आशाको झिल्को अहिलेसम्म छ, तर यसै ठोका भन्न सकिन्न, किनभने पर्दा पछाडि अर्कै हुन्छ, पर्दा अगाडि अर्कै देखिन्छ। अगाडि जे देखिन्छ त्यसलाई हामी विश्वास गऱ्यौँ भने हामी भ्रमित हुन्छौँ। जसरी भ्रमित हुँदै आइरहेछौँ, पछाडि के अर्को यथार्थ हामीले हाम्रो नजरले देखेको हुँदैन।
डाक्टर कृष्ण हरि बरालले लेख्नु भएको छ नि, जे हुनु छ हुन्छ यहाँ पर्दा पछाडि नै।
बिल्कुल, बस त्यही कारणले गर्दाखेरि अझै पनि एउटा परीक्षाका घडीमा हुनुहुन्छ नयाँ दलहरू है। म यसै भन्न सक्दिनँ, किनभने म त नागरिक भएर जवाब दिँदैछु नि त।
तपाईँको गीतले भनेको अथवा खोजेको त्यो मान्छे यहाँ छ कि भन्ने ठाउँ अहिले भनिहाल्ने अवस्था त्यहाँ पनि छैन।
छैन, छैन, बिल्कुल छैन,
धेरै गाह्रो अवस्था आयो देशमा है।
गाह्रो छ यो। हजुर, गाह्रो अवस्था छ
कहिलेकाहीँ लाग्छ जस्तो सिङ्गापुर जसरी बन्यो, मलेसिया जसरी बन्यो, आज चिन कहाँबाट कहाँ पुग्यो होइन, अन्य देशहरू कहाँबाट कहाँ पुगेका छन्। हाम्रोभन्दा एकदमै गए गुज्रेको अवस्थामा रहेका देशहरू हेर्दा हेर्दै 10, 15, 20 वर्षको अन्तरालमा कहाँबाट कहाँ पुगेका छन्। तर हामीले त यो अवधि त खालि राजनीतिक स्वार्थ पूर्ति गर्दैमा व्यक्तिको भनौँ न, व्यक्तिको पार्टीको गर्दैमा बिताएछौँ होइन।
बिल्कुल। तर एउटा कुरा नि सरजी, संसारमा सबैभन्दा राम्रो र अत्यन्त सुन्दर, अत्यन्तै स्वतन्त्र, अत्यन्तै मानवीयता बोकेको र अत्यन्त फराकिलो व्यवस्था त हाम्रो ल्याएकै हो नि त। हामी त्योभन्दा पछाडि ब्याकमा रिवाइन्ड गर्न चाहन्नौँ, फेरि म पनि चाहँदैन, नो रिवाइन्ड, किन त्यो भोग्या हो नि त।
तपाईँ पनि लोकतान्त्रिक गणतन्त्रवादी नै हो।
बिल्कुल एक नम्बरको गणतन्त्र
जे होस् हामीले प्रोग्रेसिभ व्यवस्था चाहिँ ल्याएका हौँ कि यहाँभन्दा अगाडि बढ्ने ठाउँ छैन होइन अब।
एकदम व्यवस्थासँग गुनासो पटक्कै होइन, बिल्कुलै होइन। म पनि भन्छु आशा यही भित्रै छ, तर त्यो आशाको किरण कहाँनिर बल्ने हो, कहाँनिर बल्ने हो, कहिले बल्ने हो र त्यो बलेर सबैतिर उज्यालो छर्ने कति कुन बेला होला भनेर नेपाली हामी सबै, तपाईँ हामी सबैले पर्खिरहेको छौँ।
तर अहिले हामी कहाँ नि एउटा पुरानो शक्ति पनि जबरजस्त अहिले भएका विकृति विसङ्गतिहरूको त्यो जगमा अहिले उठिरहेछ नि जबरजस्त। अलिकति पछाडि फर्क्यौँ, केही सम्झौता गरौँ, पुरानो शक्तिलाई ठाउँ दिउँ, त्यसपछि देश अगाडि बढ्छ भन्ने एउटा शक्ति फेरि जबरजस्त आएको छ नि त देशमा। नेपाली राजनीतिमा अहिले त्यो चित्रमा एकदमै स्पष्ट ढङ्गले देखिया छ। त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो विचार पुर्याउनै पर्छ। त्यो चाहिँ
जाँदा हुन्छ भन्नुभयो कि जान हुँदैन भन्नुभयो कि
त्यो जान हुन सक्ने स्थितिमा छ भने जान हुन्छ, तर स्थिति, अवस्था, स्थिति र त्यो स्थान के हो र काम के हो, त्यो सबै कुरा विचार गरेर मात्रै जानुपर्ने हुन्छ, बुद्धिमानीपूर्वक जानुपर्छ। किनभने त्यो त भोगेर आएकै हो नि त पहिले, त्यहीँमै फेरि लम्पसार किन जानु पर्यो त, आवश्यकै छैन।
अगाडि बढ्नु पर्यो?
अगाडि बढ्नु पऱ्यो, हामी आफूभित्रको कमीलाई औँल्याउनु पऱ्यो, हामीभित्रको आफूभित्रको कमी कमजोरी, मैले कहाँनिर के मिस्टेक गरेँ, कहाँनिर म चुकेँ, हरेकले सम्झिनु पऱ्यो नि त। यति राम्रो व्यवस्था आउनको लागि कैयौँ शहीदहरू मरे नि। अनि
त्यो एउटा गीत चाहिँ यहाँले यति बेला प्रत्यक्ष गाइदिनै पर्यो, यो देशमा म एउटा मानिस खोजिरहेछु।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा खोजिरहेछु, भेटे कहीँ बताए, हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। डाक्टर विश्वनाथ फरालको शब्द रचना।
अत्यन्तै मिठो, अत्यन्तै मिठो, अत्यन्तै अर्थपूर्ण पनि, अत्यन्तै गहन। र अघि यहाँले भने जस्तै हरेक नेपालीको मन चाहिँ यहाँ प्रस्फुटित भएको छ यी शब्दमा, यी सङ्गीतमा, होइन? कस्तो यो गीत गाउनुभयो यहाँले। मलाई के लाग्छ भने कहिलेकाहीँ इमेजिनेसन के आउँछ भने यो गीत कहीँ कतै बज्दाखेरि त्यहाँ अलिकति राजनीतिक माहौल पनि छ भने त्यहाँ सबैको अनुहारमा हेऱ्यो भने हरेक नेताले चाहिँ त्यो पात्र चाहिँ म हुँ भन्ने चाहिँ त्यो भिजुअलाइज आफूले चाहिँ गरिरहेको त्यो आँखामा त्यो देखिन्छ कि। तर त्यसरी जसरी त्यो पात्र चाहिँ म हुँ भन्ने चाहिँ उहाँहरूको त्यो आँखामा भिजुअलाइज देखिन्छ नि आफैमा, त्यस्तो काम गर्न चाहिँ फेरि किन जाँगर नचलेको होला भन्ने अर्को पाटो पनि छ, होइन?
बास, तपाईँ यस्तो पोइन्टेड कुरा गर्नुभयो नि, त्यो म भित्रको मान्छे जागृत छ या सुसुप्त छ, त्यो प्रश्नको जवाफ स्वयं तपाईँभित्रै छ। अरूले कसैले जवाब दिन सक्दैन, किन तपाईँभित्र के छ भनेको त मलाई के थाहा। तपाईँ बाहिर एउटा देखिनुहुन्छ, भित्र अर्कै हुन्छ। अघि नै भनिसकेँ त, अगाडि जे हुन्छ पर्दा पछाडि अर्कै हुन्छ। त्यो शङ्कास्पद कुराहरू, शङ्का गर्ने ठाउँहरू धेरै छ नि त। किन त्यस्तै गरी जनताहरूले भोग्दै आएछ नि त। एउटालाई विश्वास गर्यो भएन, अर्कोलाई दियो भएन, अर्कोलाई दियो, सारा सब हेरिसक्यो। त्यो कि व्यक्ति खराब भएर यस्तो भएको। हामी असल पात्र चुनिनौँ कि। अब म यहाँनिर पोइन्टेड गर्छु, अब हे नेपाली जनता हो, अब असल पात्र चुन्ने बेला आयो। अब त्यहाँ के अरे थोरै खाना खाजाको भरमा, मासु चिउराको भरमा, होइन, दुई चार गिला रक्सीको भरमा, होइन, नबिकाऊ आफूलाई। अब चाहिँ रियल महसुस गर्नुपर्ने बेला आयो, नत्र भने योभन्दा भयावह स्थिति आउन नसक्ला भन्ने भन्न सकिन्न। अब जिम्मेवारी स्वयं नेपाली जनताभित्रै छ। त्यसैले त्यसैको उपज हो अहिलेका नयाँ युवा जोसहरूको एउटा छुट्टो एउटा ऊ आइरहेछ नि त, हुइमा आइरहेछ नि, तपाईँले अघि भन्नुभयो आइरहेछ नि, खुसीको कुरा यो चाहिँ। तर त्यही नै खराब भइदियो भने त्यसपछि नेपाली जनताले कसलाई विश्वास गर्ने? यहाँनिर छ प्रसङ्ग। अब चुक्नु भएन, अब चुक्यौँ भने सधैँका लागि चुक्नेछौँ। त्यो अन्तिम एउटा यो अन्तिम उस्तै परे यो अन्तिम मौका हो।
राजनीतिक दलहरूको मिसन 84 त आफ्नो आफ्नो होला, जनताको मिसन 84 चाहिँ यो हो कि यो हो।
त्यही कुरा गरेँ। अब यहाँ हो, अब हामीले तपाईँहरू नेपाली जनताहरू प्लिज म हात जोडी बिन्ती गर्छु, हामी सारा कुरा सुनौँ, सबैको कुरा सुनौँ, सबको विचार सुनौँ। किनभने गणतन्त्र र लोकतन्त्र र गणतन्त्रले ल्याएका हाम्रा नेतृत्वहरूलाई चुनेर पठाउने तपाईँ हामी नै हौँ। अब असल पात्र चुनौँ, असल पात्र चुनौँ, नत्र भने यति पछुतो हुन्छ कि त्यति बेला धेरै ढिलो भइसकेको हुन्छ, तपाईँलाई कसैले जोगाउन सक्दैन, कसैले बचाउन सक्दैन।
एउटा स्रष्टाको नजरमा राजनीति, सामाजिक लगायतका अन्य क्षेत्र, यसमा म अलिकति विस्तृत रूपमा एकैछिनमा आउँछु। तर अहिले मलाई यहाँसँग जिज्ञासा राख्न के मन लाग्यो भने आम श्रोता दर्शकहरू, तपाईँका प्रशंसकहरूको पनि त्यो एउटा त्यो जान्ने चाहना होला, अहिले के गर्दै हुनुहुन्छ? जस्तो गीत सङ्गीत कस्ता गीतहरू रेकर्ड गर्दै हुनुहुन्छ, होइन? सारङ्गी त रेटे पनिदेखि, होइन, अब यो आमाले घाँस काट्दै गर्दादेखि अघि भर्खरै गाएको यो देशमा म एउटा मानिस खोजिरहेछुदेखि यस्ता अर्थपूर्ण र जीवन र जगतसँग अनि मानवीयतासँग जोडिएका गीतहरू निरन्तर यहाँले चाहिँ निकाल्दै आउनु भएको छ।
अब के गर्दै हुनुहुन्छ, कस्ता गीतहरू आउँदैछन्, यसबारेमा अलिकति जानकारी दिनु जस्तो लाग्यो।
बिल्कुल, भर्खरै मैले एउटा रेकर्ड मेरो युट्युब च्यानलमा गएको लगभग एक हप्ता हुन लाग्यो। केशवराज राजभण्डारीको रचनामा, उहाँ पूर्व मुख्य सचिव पनि हुनुभएको हो, तर उहाँ रिटायर्ड अहिले 80 वर्षको। उहाँहरूले भजनहरू लेख्नु भएको रहेछ। एउटा गीत लेख्नुभयो उहाँले, उहाँको गीत रेकर्ड भयो र अहिले भर्खरै मेरो युट्युब च्यानलमा आइरहेछ। त्यो बुद्ध जीवन, बुद्ध जीवन हामी बुद्ध जयन्ती मनाउँछौँ, तर मनाउनका लागि मात्रै मनाउँछौँ, तर जयन्ती बुद्ध जयन्ती सम्झेर मनाउँछौँ, तर बुद्ध किन मनाउँछौँ त?
जयन्ती मनाउनु होइन?
यो बुद्धले हामीलाई जुन कुरा दिए त्यसलाई त्यो मानव कल्याणका लागि, संसारमै भएका मानव कल्याणका लागि दिएको उपदेश अत्यन्तै सारगर्भित र अत्यन्तै फलदायी र अत्यन्त शाश्वत र सत्य भएको हुनाले नै मनाएको हो नि त। बुद्ध बुद्ध भएका हुन् नि त। हामी मनाउनका लागि मनाउने या बुद्धको चार आर्य सत्य हो, चार आर्य मात्रै, धेरै कुरा छैन। मध्य मार्ग, न त यो मध्य मार्ग, ताकि सबलाई सरल, यति राम्रा शिक्षा बुद्धले दिएर गए। त्यो विषयबाट विचलित भएका छौँ सारा मानव अहिले। त्यो मध्य मार्ग पनि अपनाउन सकिरहेको छैनौँ। गौतमसँग जीवन त थियो, गौतमसँग जीवन त थियो, तर त्यो जीवन भौतिक थियो, भौतिक सुखको आहाल थियो, शान्ति थिएन, सङ्घर्ष थियो, शान्ति थिएन, सङ्घर्ष थियो, गौतमसँग जीवन त थियो, तर त्यो जीवन भौतिक थियो।
यो रेकर्डिङ हुँदै
रेकर्ड भएर पनि आइसक्यो
ए आइसक्यो यो, अत्यन्तै।
यहाँतिर, तर अन्तरा लामो छ, यसमा विस्तारमा उहाँले चार आर्य सत्यको विषयमा बोल्नु भएको छ, होइन?
यसको कम्पोजिसन पनि निकै जटिल रहेछ, फरक।
एकदम फरक छ। यसको कम्पोजर हुनुहुन्छ हाम्रो अत्यन्त आदरणीय कम्पोजर सङ्गीतकार राजु सिंह, उहाँले गर्नुभएको सङ्गीत हो।
राजु सिंह दाई, साह्रै मिठो, साह्रै मिठो। अरू केही छ यहाँले सुनाउनु पर्ने? यहाँ त आफै पनि कोर्नु पनि हुन्छ, लेख्नु पनि हुन्छ, होइन? भावना पोख्नुहुन्छ, केही छ त्यस्तो आउनेवाला?
मैले केही पङ्क्ति कोरेको छु।
सङ्गीत सुनाउन मिल्दैन अहिले, रिलिज नभई भने शब्दै भए पनि।
हजुर, अब बिल्कुल रिलिज भएको छैन, रेकर्ड चाहिँ भइसकेको हुने तयारीमा। खुकुरी र दाप। तपाईँ कुनै समारोहमा, कुनै जमघटमा बाको बारेमा र आमाको बारेमा चर्चा परिचर्चा सुन्नुहुन्छ नि, कहिलेकाहीँ गीतको बारेमा, केही कहिलेकाहीँ लेखको बारेमा, कहिले कुनै कविताको बारेमा, जे होस् आमा र बा मेरा लागि के हुन् भन्ने विषयमा चर्चा परिचर्चा हुँदाखेरि त्यहाँ दुईटा खेमा निस्किन्छ, निस्किँदो रहेछ। मैले अनुभव गरेको कुरा है त। के भन्नुहुन्छ भने कहाँ हुन्छ, आमाले 9 महिना गर्भमा बोकेर, भारी हो नि त त्यो, बच्चाले नराम्रो नसुनोस् भनेर राम्रा कुरा मात्रै सुन्नका लागि सुनेर, त्यो बच्चाको लागि, बच्चालाई कुपोषण नहोस् भनेर आमाले खानेकुरामा त्यत्तिकै ध्यान दिएर, होइन, बच्चा हेल्दी होस् भन्नका लागि, स्वास्थ्यको लागि, उसको मानसिक हेल्थ सबै कुरा राम्रो होस् भनेर आमाले गरेको जुन सबै कुरा 9 महिनासम्मको, त्यस पछाडि जन्म दिँदाखेरिको प्रसव पीडा अचाक्ली गाह्रो, कल्पना गर्दाखेरि हामी कल्पनै गर्न सक्दैनौँ त्यो पीडाको। हो, सत्य कुरा हो, यी सबै सत्य कुरा हुन्, होइन? जन्म दिइसकेपछि चिसा रातहरू सुतेको, बच्चाले पिसाब फेरेको हुन्छ, तर आमालाई त्यो मतलब छैन। बच्चाले दिशा गर्छ त्यही कोछ्यानमै, तर आमा बडा खुसीका साथ त्यो सफा गर्छिन्। त्यसै गरी कैयौँ समय लामो बाल्यकाल उसले हुर्काउँदै हुर्काउँदै ताते ताते गर्दै बोली सिकाउँदै सारा काम त आमाले गरेको छ नि त, बाले त केही पनि गरेको छैन। त्यसको तुलना त बा त केही पनि होइन। एउटा खेमा निस्किन्छ, रियल कुरा हो, एकदम यसलाई अकाट्य छ फेरि यो। तर आमाको पनि त बा हुनुहुन्छ नि, आमाको बा हुनुहुन्न र? बा बिना आमा सम्भव छ? छैन नि।
आमाको बा भएरै आमा हुनुभयो।
बस पोइन्ट यहाँनिर छ। आमाको पनि बा हुनुहुन्छ, बाको पनि आमा हुनुहुन्छ। त्यसैले बा र आमा एउटा सिक्का हुन्, एउटा पाटो आमा हुन् भने अर्को पाटो बा हुन्, त्यसलाई छुट्याएर हेर्नै मिल्दैन। यो विषयमा गीत बनाएको छु, बन्दैछ, रेकर्ड भइसक्यो, अब तयारीमा।
यसको केही पङ्क्ति सुन्न मिल्छ?
म केही पङ्क्ति सुनाउँछु।
अवश्य।
बा खुकुरीको धार बन्छन्, आमा खुकुरीको दाप। बा बज्रिलो हथौडा बन्छन्, आमा आरनको राप। बिम्ब। मेरो यो जीवनको आमा प्यारी नारी हुन्, मेरो यो जीवनको बा सिस्नो घारी हुन्। ताकि त्यहाँ बिम्ब छ, सिस्नो घारी खान्छौँ पनि, आफू मरेर हामीलाई बचाउँछन्। सिस्नो घारी केही अप्ठ्यारो नपरोस्, सुरक्षा, एक्ज्याक्टली सुरक्षा पनि गर्छन्।
सिस्नो भनेको सुरक्षा, सुरक्षा।
मेरो यो जीवनको आमा 10 धारा हुन्, 10 धारा खुवाएकी छिन्, हाम्रो उसमै छ 10 धारा। मेरो यो जीवनको बा पालनहारा हुन्, पालेका छन्, पालनहारा हुन्, पालेर हारेर बाँचेका छन्, पाल्छन् जीवनभर, जीवनलाई आफूलाई समर्पित गर्छन् भनेको जीवनभरको प्रसव पीडा बामा छ। जुन क्षणिक एकछिनको प्रसव पीडा जुन असह्य छ त्यो आमा हुन्। दुइटै बराबर छ, कुनै कमी छैन। बाको भूमिका जीवनभरको प्रसव पीडा सहँदै हारेर बाँच्न सिकेका छन्, पालनहारा भएर होइन, के अरे पालनहार भएर, सिस्नो घार भएर भने आमाको अकाट्य भूमिकाहरू मैले सुरुमै भनिसकेँ। त्यो खै कसरी मानौँ, तपाईँ सुन्न सक्नुहुन्छ? कहाँ हुन्छ, आमा भनेको आमै हुन्, कुनै छैन, आमासँग बाको तुलनै हुन्न। यही हुन्छ कुरा, रियल कुरा यही हुन्छ, याद गर्नु होला। आमासँग कुनै तुलनै हुँदैन, अधिकांशले यही बोल्छ, तर नजर पुग्दैन बाकोतिर है। त्यसरी मैले के भन्छु नि, म सुन्न सक्दिनँ, खै कसरी मानौँ म आमा भने आमै हुन्, कसरी मानौँ, खै कसरी मानौँ म आमा भने आमै हुन्, खै कसरी ठानु म बा भने बा नै हुन्। म छुट्याएर म हेर्नै सक्दिनँ। बा र आमा भनेको एउटा सिक्का हो, एउटा पाटो आमा हो भने अर्को पाटो बा हो, म छुट्याउनै सक्दिनँ, सम्भवै छैन, यो इम्पोसिबल। त्यसैले म भन्छु तल अन्तिम अर्को अन्तरामा गएर जस्टिफाई, बा आमाको एउटा पाटो, आमाको बा अर्को, बा आमाको एउटा पाटो, आमाको बा अर्को, बा कपडा सिरक सिरानी, आमा न्यानो बर्को। त्यही होइन सत्य? सत्य यही हो नि, छुट्याइन मैले। यसैले बा पौरख कर्मठ दानी, बाले मलाई पौरख कर्मठ दान गर्छन्। आमा ममता खानी, आमाले मलाई माया मात्रै गर्छिन्, मायाको सागर बगाइन्छन्। बा दुष्कर्म मार्ग निदानी, कतै गलत बाटो लाग्छ कि त्यो मार्ग निदान गर्छन् बाले। त्यही भएर त सिस्नो गार भनेको छु त, त्यहाँ सजाय पनि छ, कान निमुट्यो पनि हो, अर्को सुरक्षा गरे पनि हो। कहिलेकाहीँ सिस्नो पनि लाउँछन्, कहिलेकाहीँ त्यही सिस्नोले सुरक्षा पनि गर्छन्। त्यहाँ सिस्नो गारको अर्थ त्यहाँ छ। त्यसैले बा पौरख कर्मठदानी, आमा ममता खानी, बा दुष्कर्म मार्ग निदानी, आमा क्षमादानी। भइ त गयो त आज के किन कराइरहनु भएको छ? आज एउटा सानो गल्ती गरिगयो त किन कराइरहनु पर्यो, भोलिबाट छोडिहाल्छ, गर्दैन त्यसले। मैले सम्झाइसकेँ, सुक्क सुक्क उता रोइराखेको हुन्छ छोरा, आमाले क्षमा गर्न मात्रै जाने कि भन्छन्। त्यही होइन? खै कसरी मानौँ म, यसैले खै कसरी मानौँ म आमा भने आमै हुन्, खै कसरी ठानु म बा भने बा नै हुन्। बा खुकुरीको धार बन्छन्, आमा खुकुरीको दाप। बा बज्रिलो हथौडा बन्छन्, आमा आरनको राप।
तर बा केही होइन भन्ने एउटा जुन भावना अथवा भाष्य छ नि, यो कुरा फेरि आमालाई मन पर्दैन नि स्वयं, होइन?
त्यो
बा केही होइनन् भन्ने सन्तानको भाष्य आमालाई चाहिँ मन पर्दैन
चेतना पर्दैन, चेतनाको कमी हो यो, स्वीकार्नै पर्छ आमाले। किनभने आमा तपाईँको पनि बा हुनुहुन्छ है।
भनेपछि यस्ता अर्थपूर्ण गीतहरू श्रृङ्खलाबद्ध रूपमा आइरहन्छन् भनेर बुझौँ अहिलेलाई।
कोसिस गरेको छु मैले सकेको। हजुर
अब फेरि म अघिको प्रसङ्गमा थोरै फर्किएँ, हामीसँग धेरै समय बाँकी पनि छैन। अब यहाँ एउटा स्रष्टा कलाकार हुनुहुन्छ, अर्थपूर्ण गीतहरू गाउनुहुन्छ, जीवन जगतका गीतहरू गाउनुहुन्छ, आम मानिसका भावनाहरूलाई च्याप्पै समाएर गाउनुहुन्छ। अनि यो देशमा जे भइरहेछ नि, विशेष गरेर अब देशमा भनेको त अब धेरै पक्षहरू छन् होइन, धेरै क्षेत्रहरू छन्, तर त्यो मध्येको चाहिँ मियो क्षेत्र भनौँ न, खम्बा राजनीति, त्यसैले सबै कुरालाई डोर्याउँछ होइन, सबैले त्यसैलाई डोर्याउने हो।
बिल्कुल छ, हामीलाई छुट्टिनै सक्दैनौँ हामी।
अब गीत सङ्गीतको क्षेत्रमा पनि त्यसबाट अछुतो रहँदैन, त्यसको नीति निर्माणले त्यहाँ पनि असर गर्छ होइन, हरेक क्षेत्रलाई।
हजुर
यो जे भइरहेछ कसरी हेर्नु भएको छ, यो अलिकति ध्यान दिएर हेर्नुहुन्छ नेपालको राजनीतिलाई?
म साह्रै मन्थन गर्छु, यस्तो मन्थन गर्छु, मेरो क्षमताले भ्याएको, मेरो विवेक बुद्धि र विवेकले भ्याएको मन्थन गर्छु, सबैको सुन्छु, कुरा सुन्छु, दुई चारवटा कुराहरू भेट्छु। यो डबल स्ट्यान्डर्ड खालको जवाफ, बोलीमा डबल स्ट्यान्डर्ड, मान्छे त्यो किन गर्यो, किन डबल स्ट्यान्डर्ड, के का लागि? सधैँ अजम्बरी भएर बाँच्नका लागि? मानव कहिले मर्दैन म। किन बिर्सेको त्यो अत्यन्तै शाश्वत सत्यलाई, त्यो मृत्युलाई?
मृत्युलाई
मैले त्यही भनिरहेको छु, शाश्वत सत्य मृत्यु जुन अकाट्य छ। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टर्दैन त्यो, त्यसै लेख्या हो र यो। यसैले सत्यबाट भाग्न खोज्नु आफैमै त्यो के अरे उँधो गति, आफै अन्धकारतिर छिर्नु हो। यसबाट उम्किनु जरुरी छ। सारा नेतृत्वलाई भन्दैछु र सँगसँगै सारा नेतृत्व चयन गर्ने हामी नेपाली जनतालाई भन्दैछु, दुईटालाई भन्दैछु। अब
भनेपछि सबैले एक दिन मर्नुपर्छ भन्ने बुझ्यो भने, त्यति बुझ्यो भने पुग्छ।
सत्यलाई बुझ्नु पर्यो, पुग्यो, मनदेखि पुग्नु पर्यो, मनदेखि। त्यो यति मात्रै नबुझेको मृत्यु अकाट्य छ भन्ने कुरा र पाइला पाइलामा र हरेक कर्ममा आफूले गरिरहेको कर्ममा मैले यो के गरिरहेको छु, एक दिन त मर्ने हो, बुढो हुन्छु म, रोगी पनि हुन्छु, तर यी कुराले त मलाई सताउँछ।
यो समस्या यति नबुझेरै हो।
मैले दुनियाँलाई ठग्छु, दुनियाँलाई ढाँटेर मैले कमाएँ भने पनि मैले आफूलाई त ढाँट्न सक्दैन, किनभने त्यो त मैभित्रै छ।
तर शिशिरजी, यो जस्तो जिन्दगीले पनि यस्तो सेटिङ गरेको छ नि, तपाईँ हामीले पनि अनुभवको कुरा गरौँ न होइन, जिन्दगीको यस्तो सेटिङ छ अथवा नियति आफैले यस्तो सेटिङ गरिदिएको छ, त्यो मृत्युको बारेमा सोच्नै दिँदैन नि।
हजुर हजुर हजुर
जीवनको एउटा रथ हाँकिरहँदाखेरि त होइन, तपाईँ सोच्नुहुन्छ त कहिले मृत्युको बारेमा?
त्यो म त
त्यो कहिलेकाहीँ बोल्ने क्रममा या अभिव्यक्त गर्ने क्रममा मृत्यु सत्य हो भन्ने कुरो त हामी भनिन्छ, त्यो कुरालाई स्वीकारिन्छ पनि।
बिल्कुल
तर तपाईँ हाम्रो जिन्दगी नै पनि एउटा चलिरहँदाखेरि होइन, कहिले दुःख कहिले सुख आरो अवरो भइरहँदाखेरि मृत्यु छ है भनेर त सोचिँदैन, मेरो जीवन छ नै भनिन्छ नि। यो जिन्दगीको सेटिङ नै यही हो नि त होइन।
बिल्कुल बिल्कुल तपाईँ सत्य भन्नुभयो, सत्य हो। जुन भौतिकवादलाई व्याख्या गर्ने पनि तपाईँ सत्य हुनुहुन्छ। भौतिकवादले हामीलाई चलाउँछ। जे देख्छौँ, जे सुन्छौँ, हाम्रो शरीर, यो सबै एभ्रिथिङ संसारमा जे देखिन्छ, जे महसुस हुन्छ, एभ्रिथिङ भौतिकवादको सञ्जालभित्र हामी रुमलिया छौँ। अर्को हो सत्य मृत्यु, त्यो अध्यात्मको पराकाष्ठा हो,
अध्यात्मको पराकाष्ठा मृत्यु,
पराकाष्ठा हो त्यो, त्योभन्दा पछाडि छैन क्या। किन भनेपछि काट्न सक्नुहुन्छ तपाईँले, टार्न सक्नुहुन्छ, सक्नुहुन्छ नि, सक्नुहुन्न नि, कसैले पनि सक्दैन नि। त्यो सत्यलाई स्वीकार किन नगरे भनेको थियो क्या। सक्ने कुरा त गर्न सकिने भयो नि त, नसक्ने कुरा नगर भने होइन। जीवन चल्नु पर्यो, भौतिक पनि सत्य छ नि, फेरि चल्नु परेको छ नि छोरा।
अर्थात् मृत्यु स्वीकार्नलाई यसो भनौँ न, सामान्य ढङ्गले बुझ्ने भाषामा कुकर्म गर्नु भएन, सुकर्म गर्नु नै मृत्यु छ है भनेर महसुस गर्नु हो नि त होइन।
बिल्कुल होइन, मह काट्दा हात चाट्नु त उखानै छ नि, त्यो पनि सत्य हो नि त। फेरि जसले जो बास हो त्यो त शरीरका लागि नै हो मात्रै, तर
हात चाट्ने त यो पेटसम्मलाई हो, पेटकै लागि त्यति होइन। शाखा सन्तानको लागि परेन, आफन्त नातागोताका लागि परेन, काका मामा होइन, काकी माइजू, छिमेकी, साथीभाइ, इष्टमित्र सबैको लागि परेन नि।
बस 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 परेन। हो, त्यति पर बिग्रदो अवस्था परेन त, त्यस्तो छ नि त कुरा, त्यहाँनिर छ नि त कुरा। फेरि अब तपाईँ झन् गहिरो कुरा ल्याइदिनु भयो क्या, यसरी गयो के, यसरी छरपष्ट ढङ्गले कुकर्मको भुमरीमा फस्दै जानु भनेको त्यो त झनै अक्षम्य नै हुन्छ। त्यो अक्षम्यबाट बच्नु पर्यो, अक्षम्यबाट आफू उम्कने प्रयास अहिलेबाट सुरु गर्नु पर्यो।
अहिले पछिल्लो राजनीतिक घटनाक्रममा नि कङ्ग्रेस, एमाले, माओवादी, रासोपा र अन्य दलहरू कसको भूमिका कस्तो लागिरहेछ यहाँलाई?
अब अघि भनिहालेँ मैले, सबैको सुन्छु, सबैको मन्थन गर्छु। कतिपय कुराहरू जुन सुनिन्छ, जुन बोलिन्छ त्यो नै 100% सत्य हुँदैन, पछाडि अर्को कारण हुन्छ, त्यो देखिए हुँदैन, झलक क्लियर हुँदैन।
राजनीति देखे जस्तो हुँदैन।
फेरि अर्कोको सुन्छु, उहाँका पनि केही कुराहरू अघिल्लोसँग काटिएको जस्तो लाग्छ। अब सत्य यो हो कि त्यो हो, अब म त्यहाँ कन्फ्युज हुन्छु। अर्कोले भन्छ होइन त्यो दुइटै सत्य होइन, सत्य त म हुँ भन्छ। फेरि अर्कोले यस्तो डिफिनेसन गरिदिन्छ कि साँच्चै कि त्योभन्दा अगाडि सुनेको दुईवटा सत्यलाई असत्यमा परिणत गरिदिन्छ। अब मैले कसलाई विश्वास गरौँ? यही अवस्थामा छ नेपाली जनता। त्यसैले कर्म नै सबभन्दा ठुलो प्रमाण हो, जसले काम गरेर देखाउँछ, बढी बोल्दैन।
तर सत्य को हो भन्ने विवाद अथवा सत्य को हो अथवा के हो भन्ने त्यो एउटा भनौँ न त्यो विचार विमर्श, त्यो त यो फेरि सृष्टिको सुरुवातदेखि नै सुरु भएको छ नि। ब्रह्मा विष्णु महेश्वरमै होइन यो विवाद भएको थियो, त्यहाँबाट निर्केल भएको थियो होइन।
त्यसैले त मैले सत्य मृत्यु बिल्कुल त्यही हो, म त्यहीँसम्म पुगेरै
अनि हाम्रा नेताहरूले त्यो विवाद गर्नु त फेरि कुन ठुलो कुरो हो?
ए केही ठुलो के भएन, भइरहेकै रहेछ। उम्किन
तर त्यसको निष्कर्ष चाहिँ सही निस्किनु पर्यो, देश र जनताको पक्षमा निस्किनु पर्यो भन्नु।
निस्किनु पर्यो होइन। अब समय छैन, किनभने समय धेरै नै गइसक्यो न धेरै नै बिग्रिसक्यो। अब हामी पनि अझै पनि समय छ, सुध्रिनलाई समय छ, सुध्रिनलाई समय छ। आफू सुध्रेपछि न संसार सुध्रिने हो। यहाँ त एउटा गीत छ क्या, संसारलाई फेर्छु भन्थे आफै फेरिएछु भन्ने एउटा गीतको याद आउँछ क्या। त्योतिर जानु भएन क्या, फेर्छु भनेर अगाडि अडिक लिएर अठोटमा ठुलो शक्ति हुन्छ, अठोटभित्र लगनशील पनि चाहिन्छ, अनुशासन पनि चाहिन्छ। आफै उदाहरण बनेर कर्म, बोलेको कुरा जे बोल्छ त्यही गर्ने, जे गर्ने त्यही बोल्ने, त्यो हुनु पर्यो। यहाँ त के भइरहेछ भने एउटा बोल्ने अर्को गर्ने, एउटा गर्ने अर्को बोल्ने, किन त यो के को नाटक हो यो? अजम्बरी हो मान्छे, सारा जीव त मर्छ, यो पृथ्वी त ध्वस्त हुन्छ एक दिन, यसको त सीमा, एउटा सीमा छ। यो ब्रह्माण्डले यत्रो सुन्दर चिज सृष्टि गरेको छ यार, फ्रीमै सास फेर्न पाएका छौँ यार, फ्रीमै धरतीमा टेक्न पाएका छौँ। भुइँचालो जाँदा कहाँ जाने? आकाशमा उड्ने? भुइँचालो गयो भने ला अब मर्ने भयो बर्बाद, ल अब के गर्ने अब, ओहो नि अब तल जाउँ भने पनि भरो भत्केला पनि डर, नजाउँ भने यहीँ थेचेला पनि डर। तल दौड्यो उता गयो है, सडकमा गयो अथवा सडकमा निस्क्यो, फेरि वरिपरिको घरले चेप्ला भन्ने डर, मृत्युको डर त त्यत्रो त हुँदो रहेछ त। फेरि कत्रो डर हो बाँच्नलाई, डर हेर्नुहोस् न, त्यति बेला सम्झिन्छ ओहो मृत्यु त खतरनाक, मर्न डर, बाँच्न रहर सबलाई, मर्न डर, जुन अकाट्य छ, जुन सत्य छ, एक दिन मर्नै पर्छ। त्यसैले मैले एउटा गीत गाउँदैछु, कवि शिरोमणि
एकजना सिद्धिचरण श्रेष्ठ,
युग कवि सिद्धचरण श्रेष्ठज्यूको एउटा गीत गर्दैछु। त्यो गीतले भन्छ, म त्यो दुई चार पङ्क्ति यो रेकर्डिङको क्रममा छ, म दुई चार पङ्क्ति सुनाउँछु।
अवश्य सुन्नु,
यो पङ्क्ति सुनाइन भने हाम्रो आजको कार्यक्रमको विषयवस्तु अलिकति अपुरो हुन्छ, यही विषयमा केन्द्रित छ।
एकदम एकदम यो त सुन्नै पर्ने भयो। अब
हजुर, म त्यो सुनाउँछु।
सिद्धिचरण श्रेष्ठले उभेले लेख्नु भएको
ऊ बेला लेख्नु भएको। अब यो गीतको घटना मैले थाहा पाएँ। त्यो कविता वाचन गरेर गङ्गालाल, शहीद गङ्गालाललाई मृत्युदण्ड सजाय दिएको थियो। यो सत्य रहेछ फेरि,
ए यो पङ्क्ति वाचन गरेर, ए पुरै कविता।
यो होइन पुरै कविता कुनै समारोहमा गोप्य रूपमा, त्यति बेला त अब खुला थिएन नि त, र राज्य तत्कालीन राज्यले उहाँलाई समात्यो, प्रश्न गर्न लागियो, प्रश्न गरियो, यो कसले लेखेको कविता पाठ गर्नुभयो गङ्गालाल भनेर सोद्धाखेरि उहाँले जवाब दिनु भएन। किन भनेपछि उहाँलाई थाहा भयो कि यदि मैले नाम भने भने उहाँ पनि सजायको भागीदारी हुनुहुन्छ, बरु म मात्रै भनेर उसले तिमीले नै लेखेको हो भनेर यो सजाय उहाँले सहर्ष चाहिँ मृत्युदण्ड स्वीकार्नुभयो, तर नाम व्यक्त गर्नु भएन। नाम भने कविको नाम उल्लेख गर्यो भने तिमीलाई क्षमा हुन्छ, लेखकलाई हामी कुरा त्यहाँ छ।
कविको नाम
हेर्नुहोस्, त्यो बलिदान गङ्गालालमा कति सम्मान भयो मेरोमा गङ्गालालप्रति। त्यो कुरा बुवा, गङ्गालालको बुवाले भन्नुभयो, कुनै समारोहमा बोल्नुभएको रहेछ। र त्यो कविता मैले सङ्गीत गरिसकेँ, अब रेकर्डिङ हुँदैछ।
प्लिज सुनौ।
अघि सर अघि सर साहस जोड, कातरपनली प्राण नछोड, पाइन बलको अब देखाऊ, बैरीलाई मार भगाऊ। चम्क युवक अब चम्क न चम्क, छाती फुकाई लम्क न लम्क। हृदय हृदयमा जोस बढाऊ, मर्ने तन यो अमर गराऊ। जीवन कच्चा मर्नु छ पक्का, स्वर्गिक द्वार छ देऊ धक्का। चम्क युवक अब चम्क न चम्क, छाती फुकाई लम्क न लम्क। कदम कदममा भेट्न नपरोस्, लाखौं बाधा वज्र कठोर, निर्भय दन दन गोली चलाई, मार्दै जाऊ बैरीलाई। चम्क युवक अब चम्क न चम्क, छाती फुकाई लम्क न लम्क। अब अन्तिम भन्दा अगाडि, बरु बाँच युवक, बरु बाँच युवक दुई घडी मात्र, बरु बाँच युवक दुई घडी मात्र, चम्की उज्ज्वल पारी समस्त, चम्की उज्ज्वल पारी समस्त। के छ र बाँची लाखौं वर्ष, के छ र बाँची लाखौं वर्ष, पारी अँध्यारो बाहिर भित्र। अब अन्तिम स्वर छ, तिमी हौ दौलत जगती तलको, तिमी हौ तागत धनको जनको, तिमी हौ आशा दुखीहरूको, तिमी हौ सहारा सारा जनको। चम्क युवक अब चम्क न चम्क, छाती फुकाई लम्क न लम्क।
अत्यन्तै सान्दर्भिक।
अब अहिलेको आवश्यकता हो, युवामा यो जगाउनै पर्ने भयो।
अब अन्त्यमा यसलाई सोधे, अहिले राजनीतिमा आएका युवाहरूप्रति चाहिँ कति विश्वस्त हुनुहुन्छ?
अलिकति आशा लाग्दो
खबरदारी गर्नुपर्ने ठाउँ कहाँ छ? आशा लाग्दो ठाउँ कहाँ छ?
छ, केही कर्महरू गरिरहनु भएको छ केही युवाहरूले, युवा नयाँ नयाँ चाहिँ जुन शक्तिहरू आउनुभएको छ, त्यो मैले आशा गरेको छु उहाँहरूबाट, होइन। तर अझै पनि उहाँहरू परीक्षाका घडीमै हुनुहुन्छ त, त्यहाँ त विभिन्न खालका कुराहरू प्रसङ्गहरू निस्किरहेका छन्, होइन। म यसै चाहिँ अहिले ठ्याक्कै ठोकेर म भन्न सक्दिनँ, तर एउटा आशाको त्यान्द्रो, आशाका किरणहरू कतै झिलमिल हुन थालेको जस्तो आभास मात्रै भएको छ है, आभास मात्रै भएको छ। र त्यो आभास साँच्चीकै परिणत होस्, आभास साँच्चीकै सत्य होस् भन्न म एउटा सामान्य नागरिकको रूपमा सबैको मनमा यही भन्न चाहन्छु। नागरिक भएर त्योभन्दा अगाडि म ठ्याक्कै भन्न सक्दिनँ, किनभने राजनीति, राज भनेको अत्यन्त माथिल्लो तहको एउटा चाहिँ नेतृत्व हो, नेतृत्वको एउटा ऊ हो। त्यो हाम्रो राजको मिनिङ बेग्लै छ क्या, ठुलो ठुलो मिनिङ छ क्या राजको मिनिङ क्या है। नीति भनेको सारा जनताको लागि, सारा माटोको लागि, आफ्नो लागि त्यसको एउटा नेतृत्व हुन सजिलो कुरो होइन, साह्रै कठिन कुरा हो। त्यो कठिनाइलाई उही महादेवले विषपान गरे जस्तै हो क्या। समुद्र मन्थनबाट अमृत त सबैले खान्छन् नि,
नेतृत्व भनेको महादेवले विषपान गरे जस्तै हो।
महादेवले विषकान पान गरे बराबरै हो।
त्यसलाई स्वीकार गर्न सक्ने सजिलो छैन, सजिलो छैन, त्यति सजिलो छैन।
त्यति सजिलो रहन्छ नि त नेता बन्न, होइन? त्यति सजिलो रहन्छ।
अझै पनि परीक्षा छ तपाईँहरूलाई, युवा पुस्ता युवालाई आक्रमण, विभिन्न प्रकारको आक्रमण, साम दाम दण्ड भेद चारवटै युज हुन्छ। होसियार हुनुहोला। कतै सामबाट तपाईँ चुक्नु भएन भने दाममा तपाईँ जान सक्नुहुन्छ, तपाईँलाई चुक्नु होला। त्यहाँ तपाईँ होसियार हुनुहोस्, अझै होसियार हुनुहोस्, अझै बढी, पहिलोभन्दा अझै होसियार हुनुहोस्। दण्ड, त्यहाँ झन् तपाईँ सशक्त हुनुहोस्, अझै सशक्त हुनुपर्छ, किन तपाईँ बाँच्नुपर्छ नि त। तपाईँलाई दण्डित भयो भने त तपाईँ मरेपछि त काम भएन नि, तपाईँ बाँच्नु त पऱ्यो नि केही गर्नलाई त। हो, आफू बाँच्नलाई पनि र केही दिनलाई पनि तपाईँ दण्डबाट पनि जोगिनुहोस्। अब भेद, तपाईँलाई भेद गरिएला, तपाईँलाई विभिन्न खालको सञ्जाल बुनिएला, त्यो तपाईँबाट नराम्रो सही तपाईँलाई केही थाहा नपाउने गरी तपाईँलाई भेद प्रयोग गरिएला। त्यसैले साम दाम दण्ड भेद भनेको हो। भेद सबभन्दा घातक हुन्छ। तपाईँ साम दाम दण्डसम्म तपाईँ जोगिनु होला, भेदबाट जोगिने गरी गाह्रो छ। यो भेद हो शिवजीले ग्रहण गरेको विष, कालकुट विष हो। त्यहाँबाट जोगिनुहोस्, तपाईँ सफल हुनुहुन्छ।
यो रवि लामिछाने, बालेन कसलाई यो सन्देश?
बिल्कुल उहाँले गरिरहनु भएको छ, केही न केही गरिरहनु भएको छ, बिल्कुल त्यही हो।
उहाँहरूलाई नै हो यो सन्देश।
अब गर्नै पर्छ।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।